नमस्कार। लुम्बिनी प्रदेशको रूपन्देहीको बुटवलमा लुम्बिनी प्रदेश सरकारको प्रमुख गौरवको आयोजनाको अर्थात् ड्रिम प्रोजेक्टको रूपमा तीव्र गतिमा निर्माणको काम चलिरहेको छ। लुम्बिनी प्रदेश अस्पतालको विक्रम सम्वत 1967मा 6 सयबाट सुरु भएको यो ऐतिहासिक अस्पताललाई अत्याधुनिक र देशकै ठूलो प्रादेशिक अस्पताल बनाउने लक्ष्यका साथ पुरानो संरचना भत्काएर नयाँ पूर्वाधार निर्माण अहिले धमाधम चलिरहेको छ। लुम्बिनी प्रादेशिक अस्पतालको अहिले अत्याधुनिक सेवा सुविधा सहितको 1200 शय्या बेड्स क्षमताको भवनको काम धमाधम भइरहेको हो। अहिले यसको काम तोकेकै समयमा सम्पन्न गर्न रातिमा समेत काम चलिरहेको छ। 1200 शय्याको निर्माणाधीन भवन 10 तल्लाको 2 तल्ला अन्डरग्राउन्ड पार्किङ सहित हुनेछ। क्यान्सर उपचारका लागि 5 तल्लाको छुट्टै विशिष्टीकृत भवन रहनेछ। लुम्बिनी प्रदेश सरकारको लागतमा निर्माण हुने उक्त भवनको लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्यापसाइट आशिष रेलिग्रेड भेन्चर र नेपाली कम्पनी आशिष रेलिगेसनसँग 2080 पुस 26 गते ठेक्का सम्झौता गरेको थियो र अहिले यसको काम धमाधम भइरहेको छ। सम्झौता अनुसार 2085 साल पुससम्म अस्पतालको भवन निर्माण सकिसक्नुपर्नेछ। 1200 शय्याको अस्पताल भवन निर्माण कार्य पनि तीव्र रूपमा अघि बढिरहेको छ। पछिल्लो 21 महिनामा यसको करिब 40% भौतिक प्रगति हासिल भइसकेको छ। आगामी 3 वर्षभित्र नयाँ भवनबाट सबै सेवा सञ्चालन गर्ने योजनासहित अहिले यसको काम धमाधम चलिरहेको छ। कुल लागत भवन निर्माणको ठेक्का सम्झौता 6 अर्ब 18 करोड 75 लाख रुपियाँमा भएको हो। उपकरण र आन्तरिक व्यवस्थापनसहित कुल खर्च करिब 8.99 अर्ब रुपियाँ अनुमान गरिएको छ। निर्माण कम्पनी भारतीय कम्पनी क्याप साइट आशिष रेलिग्रेन्ट भेन्चर र नेपाली कम्पनी आशिष रेलिगेसन जेबी। डिजाइन प्रविधि यस अस्पतालको गुरुयोजना डिजाइन र समन्वयका लागि आधुनिक बिल्डिङ इन्फर्मेसन मोडलिङ प्रविधि प्रयोग गरिएको छ। अहिले मुख्य भवनको 2 तला अन्डरग्राउन्ड सहित अहिले 3 तला माथि उठिसकेको छ भने चौथो तलाको काम अहिले धमाधम भइरहेको देख्न सकिन्छ। धमाधम निर्माण काम चलिरहेको यो आयोजनाको सम्झौता अनुसार निर्माण कार्य सम्पन्न गर्नुपर्ने अन्तिम मिति 2085 साल पुस 25 गते जनवरी 2029सम्म रहेको छ। यद्यपि हाल 2 सिफ्टमा काम भइरहेकाले निर्धारित समयभन्दा अगावै काम सकिने आयोजनाले जनाएको छ। नयाँ भवन पूर्ण रूपमा सञ्चालनमा आएपछि साबिक लुम्बिनी, राप्ती र धौलागिरी क्षेत्रका 13 भन्दा बढी जिल्लाका करिब 40 लाख नागरिकले विशेषज्ञ उपचारका लागि काठमाडौँ वा विदेश जानुपर्ने बाध्यता हट्नेछ। क्यान्सर उपचारका लागि भने अन्डरग्राउन्ड सहित 5 तलाको अलग्गै भवन बन्नेछ। 12 तलाको नयाँ भवन निर्माणपछि हाल उपचारका लागि प्रयोगमा रहेका 3वटा नयाँ भवनमा एन्ड रिसर्च प्रस्तुति, महिला तथा बालरोग उपचारका लागि प्रयोग गरिनेछ। 114 वर्ष पुरानो यो अस्पताल बुटवल उपमहानगरपालिका वडा नम्बर 9 स्थित बुटवलकै मध्यम भाग सिद्धार्थ र महेन्द्र राजमार्गको पश्चिमतर्फ रहेको छ। कुल 6 बिघा 12 कट्ठा जग्गामा सञ्चालित अस्पतालमा नयाँ भवन निर्माणपछि आधुनिक पूर्वाधार सहितको प्रदेशकै अब्बल अस्पताल बन्नेछ। अहिलेसम्म यो 1200 शय्याको भवन निर्माणको लगभग 40% काम सम्पन्न भइसकेको छ भने अहिले पार्किङ, 2 तला अन्डरग्राउन्ड सहित 3 तला र चौथो तलाको काम सुरु समेत भइसकेको छ र अहिले यसको 2 सिफ्टमा काम भएको हामी देख्न सकिन्छ।